요한복음 6장에서 나를 먹는 그 사람도 나로 인하여 살리라.
यूहन्ना अध्याय 6मा मलाई खाने पनि मेरो कारणले जिउनेछ भनिएको छ। हामीले येशूज्यूलाई कसरी खान सक्छौँ होला?
예수님을 어떻게 먹어야 우리가?
अहिलेसम्म के कुनै मानिसले येशूज्यूलाई खाएको छ?
예수님을 먹은 사람이 있습니까?
हामी नरभक्षीहरू होइनौँ, त कसरी उहाँलाई खान सक्छौँ?
식인종도 아니고 어떻게 먹을 수 있겠느냐. 이 먹는 것을 바로 유월절이라는 거룩한 예식 안에 우리 하나님께서 담아 놓으시고, 유월절 떡과 유월절 포도주는 바로 내 살을 의미하고 내 피를 의미한다.
परमेश्वरले उहाँलाई खाने कार्यलाई निस्तार-चाड भनिने पवित्र धर्मविधिमा समावेश गर्नुभएको छ। निस्तार-चाडको रोटी र निस्तार-चाडको दाखमद्यले मेरो देह र मेरो रगतलाई जनाउँछ।
그것을 먹고 마시는 사람들은 선악과에 대해서 모두가 다 해방이 될 것이다.
त्यो खाने र पिउने मानिसहरू असल र खराबको ज्ञान दिने रूखको फल खाएको पापबाट मुक्त हुनेछन्। असल र खराबको ज्ञान दिने रूखको फल खाएर मर्नुपर्ने मानव जाति नै भए पनि जीवनको फल खाएमा बाँच्न सक्थे।
선악과 먹고 죽게 되었던 인류 인생이지만 이제 생명과의 실체가 되는 그리스도의 거룩하신 이에 참여한 자가 되어서 생명과를 먹은 사람으로 하나님께서 인정을 해주시는 것이죠.
त्यसै गरी येशूज्यूको पवित्र देह र रगतमा सहभागी हुनेहरूलाई जीवनको फल खाने मानिसहरूको रूपमा परमेश्वरले स्वीकार्नुहुनेछ।
네.
अनि तिनीहरूलाई के दिनुहुनेछ?
그렇게 될 때에 우리에게 무엇이 주어집니까?
अनन्त जीवन दिनुहुनेछ।
영생이라는 것이 그래서 주어지더라는 것입니다. 그렇다면 오늘날 유월절이 왜 많은 교회에서 지켜지지 않을까요?
त्यसो भए हिजोआज धेरै मण्डलीहरूमा निस्तार-चाड किन नमनाइएको होला?
요한복음 6장 53절에 인자의 살을 먹지 않고 인자의 피를 마시지 않으면 너희 속에
यूहन्ना अध्याय 6को पद 53मा हेरौँ, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भनिएको छ। त्यसो भए मण्डलीको सन्दर्भमा चाहिँ यसले कस्तो अर्थ बुझाउँछ होला?
생명이 없다는 것은 다시 말해서 무슨 교회라는 뜻입니까?
त्यो मण्डलीमा जीवन छैन भन्ने अर्थ हो।
그 교회는 생명이 없는 교회라는 예. 생명이 없으니까 거기다가 십자가를 꽂아놓습니다.
त्यहाँ जीवन नभएकोले तिनीहरू क्रुस ताक्छन्।
십자가는 무덤 앞에 묻는 표식입니다.
क्रुस चाहिँ चिहानको अगाडि राखिने चिन्ह हो।
예. 그런 이방 종교의 어떤 그 예식들을 전부 받아들이고 수용했던 것이죠.
तिनीहरूले अन्य जातिको धर्मका सबै धर्मविधिहरू अपनाए।
우리 하나님께서는 그 모든 것이 다 우상인 고로 전부 탕파를 시켜야 된다라고 성경은 수천 년간 그것을 강조하고 있습니다.
परमेश्वरले ती सबै मूर्तिहरू हुन्, तिनीहरूलाई नष्ट गर्नुपर्छ भन्नुभयो। बाइबलले हजारौं वर्षदेखि यस विषयमा जोड दिँदै आएको छ।
네.
तिनीहरूले जीवन छैन भन्ने अर्थमा त्यसलाई चिन्हको रूपमा लगाउँछन्।
생명이 없다는 표시를 해놓고 십자가 있는 교회를 가보니까 뭐가 없습니까?
क्रुस खडा गर्ने मण्डलीमा गयौं भने त्यहाँ के हुँदैन?
인자의 살이 없고 피가 없고 유월절이 없고.
त्यहाँ मानिसको पुत्रको देह र रगत हुँदैन अनि निस्तार-चाड पनि हुँदैन।
성경에 얼마나 많이 유월절이라는 단어가 나오고 가르침이 나오는데도 지키지 않고 예수님이 지키셨다 하는데도 불구하고 지키지 않고 있으니 안타까운 뿐이죠.
बाइबलमा धेरै पटक निस्तार-चाड उल्लेख गरेर त्यसबारे शिक्षा दिए पनि अनि येशूज्यू स्वयंले त्यो मान्नुभए तापनि तिनीहरू मान्दैनन् भने यो साँच्चै दुर्भाग्यको कुरा हो।
마태복음 28장 18절에 말씀 봅시다.
मत्ती अध्याय 28को पद 18मा हेरौँ। मत्ती अध्याय 28को पद 18मा हेर्ने हो भने, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
28장 18절에 말씀 보시면 예수께서 나와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례, 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 어떻게 해요?
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
지키게 하라고 했습니다. 그럼 우리가 세상 모든 사람들에게 예수님께서 분부하신 것을 가르쳐야 되지 않습니까?
त्यसो भए येशूज्यूले आज्ञा गर्नुभएको सबै कुरा हामीले मानिसहरूलाई सिकाउनुपर्छ नि, होइन र? के येशूज्यूले हामीलाई निस्तार-चाड नमान्नु भन्ने आज्ञा दिनुभयो र?
예수님께서 유월절 안 지키는 것을 분부하셨습니까?
उहाँ स्वयंले पनि मान्नुहुन्छ भनेर चेलाहरूलाई भन्नुभयो।
제자들에게까지 친히 지키겠다고 하시면서 유월절이 왜 이렇게 중요하냐면 모든 인류 인생을 죄와 사망의 그 어둠의 권세에서 빛 가운데로 생명 가운데로 나오게 하기 위해서는 바로 그 길 외에는 없기 때문에 하나님께서 그래서 그것을 약속하셨다는 뜻에서 새 언약이라고 이렇게 도장을 찍어 놓으셨습니다.
निस्तार-चाड यति महत्त्वपूर्ण हुनुको कारण नै सारा मानव जातिलाई पाप र मृत्युको अन्धकारबाट छुटकारा दिलाएर जीवनको ज्योतिमा ल्याउने एकमात्र तरिका भएकोले हो। तसर्थ परमेश्वरले त्यो प्रतिज्ञा बोध गराउनको लागि त्यसमा नयाँ करार भन्ने छाप लगाउनुभयो।